बालेन शाहले अब प्रधानमन्त्रीको नामै तोकेर यो भ्रष्ट व्यवस्थाको समर्थन गर्दिन भन्दै गर्दा अब बालेन शाह राजावादी किताबमा आएका हुन् भन्ने कुरा छ नि हिजोदेखि।
उनले आफूले घोषणा नगरेसम्म उनलाई राजावादी भन्न मिल्दैन। हामीले स्पष्ट भनेका छौँ नि त, म चैते राजावादी हुँ। शेरचन्द ओली फाल्नलाई मलाई राजा चाहियो। राजाले यो तनावमुक्त समाज बनाउने, सिङ्गल खाता बनाएर शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा पैसा राखेर मात्रै बाँकी पैसाले देश विकास गर्छु भनेर एजेन्डा बोके म सदाबार राजावादी होइन भने शेरचन्द ओली फालन्जेलको लागि म राजावादी, म चैते राजावादी।
जस्तो बोधराज सर, जेठ 15 गतेको आन्दोलन दुर्गा प्रसाई बिना सफल होला जस्तो देख्नुहुन्छ यहाँले, के लाग्छ यहाँलाई?
15 गते सफल हुन्छ, 16 गते सफल हुन्छ, 17 गते बिहान केही पनि हुँदैन।
त्यसो तुइन्छ
तुइने भनिँदैन, त्यो तुइँदैन। त्यो साग हो, साग टिपेर खाएपछि पछाडि नयाँ पात पलाउँछ।
ओइलाउँछ त्यो पुरानो चाहिँ।
यो पारिजातको फुल बेलुका कोपिला लगाएको हुन्छ, भोलिपल्ट बिहान झरिसकेको हुन्छ, दिउँसो घाममा हुँदैन।
बालेन शाहमाथि किन एट्याक गरिरहेछ यो सरकार, यो व्यवस्थाले? जुन गणतन्त्रका फुल भनिएको थियो बालेन शाहहरूलाई बास्ना छर्न खोज्दै थिए विकासका
बारम्बार।
त्यो नानीबाबु दाहालले भनेको शब्द हो।
कामहरू।
त्यो चाहिँ बिजनेसमा सर्वाधिक घाटा पुर्याउने व्यक्तिको रूपमा आएको हुनाले हर्क बालेन गोपीहरू भनेका उनीहरूको सामाजिक विकास के उनीहरूको व्यावसायिक कार्यमा सबैभन्दा ठुलो धोका भएको हुनाले कबाबमा हड्डी भएको रूपमा भन्छौँ हामी, त्यो भएको हुनाले गरे हो।
अहिले सामाजिक दोहोरी काल यहाँ सुन्नुहोस् एकैछिन,
यहाँ सुन्नुहोस्, किन यहाँ सुन्नु, म जवाब दिइसकौँ न। बालेन शाहले काठमाडौँ महानगरपालिकालाई हेर्न हुने बनाइदियो भने कन्सेप्ट उसले लिएर आइदियो होइन, काम गर्न खोज्यो, उसको हुटुटी देखियो, त्यसले काठमाडौँलाई हराभरा बनाइदियो भनेदेखि 753वटै क्षेत्रमा पालिकामा गाउँमा बसेर सेवा गरेका मान्छेहरू गाउँलेको सेवा गरेर पार्टीको टिकट नभए पनि चुनाव जितेर देखाउन सक्ने अवस्था हुन्थ्यो। जसले जिते पनि देश बनाउन सकिन्छ भन्ने कुराको मनस्थिति प्रचार प्रसार भयो। त्यो प्रचार प्रसार भइसके पछाडि अनि यिनका घरा भाउजूलाई 2 करोड दिएर नगरपालिकाको टिकट लिनुभन्दा 20-50 लाख रुपियाँ पैसाले गाउँमा एउटा सानो सेवा गर भनेदेखि त जनताले भोट ठोक्ने रहेछ, जिते पछाडि मेयर भइहाल्ने रहेछ, धेर भोट उनले जित्दो रहेछ, थाहा पाइहाल्यो जनताले। यिनको टिकट बिक्री हुने व्यवसाय बन्द हुने भएको हुनाले बालेनलाई होइन अनि त्यो हर्कलाई यिनीहरूले सक्नुपर्ने हो। उनीहरूको व्यवसायमा घाटा लाग्ने भएको हुनाले प्रतिस्पर्धीको अन्त्यको लागि गरिएको खेल हो।
अहिले सबै पार्टीको विरोधमा उकाले होइन हिजो बालेन शाहले सबै पार्टी मिलेर भ्रष्ट जोगाउन लागेका छन् भन्ने आरोप लगाए।
हो एकदम। नत्र सुन्नु न, ओलीले बालेनलाई किन विरोध गरे? ओलीले नजित्या त जम्मा झनै 400 450वटा पालिकाहरू छन् त, तर त्यो पालिकालाई त उसले न्यु खोज्दैन। खोज्छ कसलाई भन्दाखेरि त्यो बालेनलाई नै खोज्यो। उता पैसा तिरे टिकट होइन नि, दललाई टिकट तिरे होइन नि, अरू त हारे पनि त टिकट किने हो नि त। काङ्ग्रेस र एमाले त मेयर उठ्दा उपमेयर उठ्दा पैसा तिरेर किन्यो नि त, आवश्यकता अनुसारको कमाइ हुने स्रोत अनुसारमा। दुई चारजना डेमो पो स्याम्पल पिस हुन्छन् नकिनिकन, अधिकांश त जम्मै बिकुवा हुन् होइन। जस्तो हिल्टन किन्ने पैसा कहाँबाट आयो भन्दाखेरि त स्रोत सजिलो छ, टिकट बिक्री वितरण गरी कमाएको पैसा, व्हाइट बडीमा जम्मा गरेको पैसा, अनि एनसेलमा हाम्रो भागमा परेको पैसा, ओलीलाई छुट्याएर बाँकी रहेको, ओली र प्रचण्डलाई दिएर बाँकी रहेको पैसा होइन, अनि त्यस पछाडि गभर्नर नियुक्तिमा पाएको पैसा, बेला बेला राजदूतहरू हाम्रो भागमा परेको पैसा, सिनामङ्गलमा बसेर भन्सार छलीबाट सुन आउँदै आयात हुँदै गर्दाखेरि छली गरेको सुनबाट आएको कमिसन खाएर नसिदिने भयो। एउटा होटल चलाउन, त्यहाँ चिउरा चामल बेचेर, तरकारी चिउरा बेचेर, चियासिया बेचेर अब छोरो के गरी खाला भन्ने अप्ठ्यारो भयो, भाँडै माझेर भए पनि खाओस् न त भनेर किन्या हो न हिल्टन त।
होइन, खासमा भ्रष्टाचारी चाहिँ को हो त? यो बालेनले त आफै तोकेर भ्रष्टाचारी भने सबै पार्टीलाई, बालेनमाथि पनि भ्रष्टाचारी भनेर अहिले आइरहेछ।
अब
बेरुजे त 68 अर्ब 68 करोड भएछ महानगरमा, सुन्नु भएन?
ठिक छ, कस्तो कुरो गरे तपाईँले, कस्तो कुरो गरे?
आमामा
सरकारले बेरुजु निर्णय गरेर काम गरे पछाडि स्वीकृत नदिए पछाडि त अनिखेर बालेनले यिनीहरूका विरुद्ध बोल्नु पर्यो।
यत्रो आरोप आयो बालेनमाथि।
बेरुजु भनेको पैसा खानु मात्रै बेरुजु होइन। तपाईँको 30 गते असार 30 गते तपाईँसँग क्यास आयो बेलुका 4 बजे, बैङ्क राख्न भ्याउनु भएन, साउन 1 गते तपाईँले लिएर गएर बैङ्कमा जम्मा गर्नुभयो पैसा, तर त्यो सालको अडिट रिपोर्टले तपाईँलाई के भन्छ भने त्यो 30 गते जम्मा भएको भौचर काटेको पैसालाई क्यास इन ह्यान्ड भन्छ। त्यो एक सालसम्म रहन्छ, तर तपाईँले त भोलिपल्ट बिहान साउन 1 गते नै हालिदिइसकेका हुन्छ नि त खाता, बुझ्नुभयो नि? त्यसलाई अडिटले 1 गते हालेको पैसालाई बैङ्कमा भएको पैसा मान्दैन, बुझ्नुभयो नि? हो त्यस्तै बेरोजु 100% सबै ज्ञानेन्द्र शाहले भने जस्तो बेरोजु जम्मै भ्रष्टाचार भनेर भनिन्छ नि, त्यो होइन। बेरुजु भनेको विविध कारणले निर्णय नगरिकन खर्च गरेको छ भने
टपिक खुलेको छैन भने पनि कुरा।
त्यसमा बिल भरपाईहरू आएर फरफारक गरिएको छैन भने काम भइसक्यो, पैसा लगिसक्यो, काम पनि गरिसक्यो, तर बिल भरपाई लिएर आएर त्यसको फरफारक गरिएको छैन भने सो रकमलाई पनि बेरुजुमा हालिन्छ।
तर एक मिनट बोधराज सर, सबै महानगरलाई क्यालकुलेसन गरेर यो यसमा काठमाडौँ महानगरपालिकामा मात्रै धेर बेरोजु हो भनेर आरोप लगायो नि त, किन होला त्यसो भए?
तर 2 वर्ष पुगे पछाडि सरकार आफूले स्वीकृत नगर्ने बित्तिकै अनि कर्मचारी हटाइदिने बित्तिकै बेरुजुले कति निक्लिन्छ निक्लिन्छ नि।
जस्तो अब विराटनगर महानगरपालिकामा 2 करोड, पोखरा महानगरमा 50 करोड होइन, भरतपुरमा 10 करोड देखाइयो है।
तपाईँलाई यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँलाई के भन्छु भने यहाँ सुन्नुहोस्, तपाईँलाई भन्छु म, सर पैसा आयो हो, बजेट आयो, बजेट प्रस्तुत भयो, बजेट पारित भयो, असारसम्ममा बजेट खर्च भएन, रकमान्तर गरेर अर्को शीर्षकमा अत्यावश्यक शीर्षकमा खर्च गरियो। यदि रकमान्तर गरेर अर्को शीर्षकमा खर्च गरियो र रकमान्तर गर्ने बेलामा प्रक्रिया पुगेन भने त्यो बेरुजु हुन्छ। अनि चन्दा पुरस्कार कुनै प्रतिशतभन्दा बढी गयो भनेदेखि दानै गरेको भए पनि त्यो बेरुजुमा जान्छ। प्रकार हेर्नुहोस् है, बेरुजु भनेको एउटा अ काइन्ड्स अफ करप्सन, अर्थात् पैसा लिएर जाने, अलिकति काम गर्ने, अनि पैसा चाहिँ जम्मै खाने, अब काम अनुसार फरफारा गर्नु पर्यो भनेदेखि त पैसा खाएको देखिन्छ, त्यसकारण त्यो खर्चै नराख्ने, बेरुजुमा हाल्ने। त्यो हालेको with a kinds of corruption, यो फरफारक नभएको हो, भ्रष्टाचार गरे हुनाले बिल भरपाईहरू बुझाउन नसकेका हो, बुझाउन नसकेका हुनाले सबै रकम बेरुजुमा गएको हो। तर सबमा सब
त्यसो भए को चाहिँ भ्रष्ट हो त? बालेन शाह भ्रष्ट हुन् कि पार्टीहरू भ्रष्ट हुन्? अहिले त बालेनलाई आरोप लगाएको छ हिजोदेखि।
त्यो त आनेले पहिल्यै भनेको छ नि, आनेले भने गीत सुन्नु भएन कहिले? फुलको आँखामा फुलै संसार, खड्गे जस्ता भ्रष्टको आँखामा भवालाई नै भ्रष्टाचारी होइन।
फुलै संसार
जो जस्तो छ उसले देख्ने त्यस्तै हो।
अनि तपाईँले देख्नुहुन्न बालेन शाह राजाको किताबमा जान सक्दैन?
कुन सक्छन् तर घोषणा गर्नु पर्यो नि त।
बालेन शाह
राजा बालेन शाह, बोधराज नेउपाने राजा यो देशमा 3वटा कारणले फर्किँदैनन् भनेर प्रश्न बस्या, अहिलेसम्म 3वटा कारण मिचिया त छैन नि है,
तपाईँका ती तिनवटा कारणपछि तपाईँ केही अन्तर्वार्तामा फेरि राजा त 1 2 3 फर्किन्छन् भन्ने अभिव्यक्ति दिँदै हिँड्नुभयो।
हो
फेरि अहिले के भन्नुभएको छ भने अहिले दुर्गा प्रसाई जेल परे पछाडि अब चाहिँ आशा मरे जस्तो छ नि तपाईँमा नि हो।
होइन? राजाले एजेन्डा बोकेर लिएर आयो भने मैले त्यो सँगसँगै तपाईँले अर्को पनि देखा होला, खोजेर भेट्नुभयो होला नि त। ढिकुर पोखरेमा जन्मियाले यो देश बनाउँछु भन्न पाउने, आठराईमा जन्मिएको होइन, अर्का अर्का खेतालो बसिया मान्छेले समृद्धि नेपाल सुखी नेपाली भनेर गीत गाएर हिँड्नु हुने, अनि त्यस पछाडि गएर प्रजातन्त्र नभइकन सम्भवै छैन भनेर व्हाइटबडी देउबाले यो देश बनाउने जिम्मा कहाँ हाल्न हुने 82 वर्षको मान्छेले। अनि नारायणीमा जन्मिएको यो देशको एकीकरणको नेतृत्वकर्ताको सन्तानले उसले अब जनताले दुःख पाए हामी नेतृत्व गर्न लिन पाउँछौँ भनेर भन्न पाउने हुने कि नहुने? निषेधको राजनीति गर्ने बोधराज होइन नि त। म जसरी मेरा परापूर्व पुस्ताहरूदेखि यो देशमा जन्मेर बसिरहेको छु, त्यसै गरी ज्ञानेन्द्र शाह जन्मे होइन। अनि ज्ञानेन्द्र शाहलाई चाहिँ देशको माया गर्ने हक छैन? निषेधको लागि भने होइन। ज्ञानेन्द्र शाह आएर तानाशाह हुन्छन् भने चाहिँदैन मलाई भनेको हो एक। दोस्रो, अहिले शेरचन्द ओलीले गल्ती नगरे भए बोधराज नेउपानेले भने राजा खोज्दै को हिँड्थ्यो? कोही हिँड्थ्यो?
हिँड्दैन थियो नि। गाउँघरमा पसल ससल काहीँ भेटिएन, बाटा जङ्गलको बाटो हिँड्दै जानुभएछ तपाईँले, गोजीभरि नोट छ, तर किनेर खाने ठाउँ नै भेटिएन, घरमा कसैले दिने ठाउँ नै भेटिएन, अनि भोकले हैरान बनाइछ। बाटा हिँड्दै जाँदा ज्यामुनु, फलिट, किम्बु, आँप, कट्टुस जङ्गलमा जे छ त्यो टिपेर खानुहुन्न तपाईँ?
होइन, यो जुन हिसाबमा तपाईँ फेरि तिनकुनेसम्म पनि पुग्नुहुन्थ्यो, ना त्यहाँ अभिव्यक्तिहरू दिनुहुन्थ्यो राजा फर्किनु पर्यो भन्दै।
परेन गएको हो। सबैभन्दा पहिलो कुरो सुन्नुहोस्,
अब चाहिँ जस्तै 17 गतेबाट तपाईँले त्यो आन्दोलन तुइन्छ अथवा सकिन्छ भन्नुभयो भनेपछि यो आन्दोलनबाट पनि राजा फर्किने आश देख्नुभयो?
राजेन्द्र ओली र कमल थापाले लिएर आएको राजा मलाई चाहिँदैन,
कसले ल्याइदिनु पर्यो त?
पुरानो पञ्चहरूले लिएर आएको राजा मलाई चाहिँदैन।
भनेपछि दुर्गा प्रसाई ल्याउनु पर्यो राजा हो नि।
होइन कस्तो अहिले सुन्नुहोस्, म राजेन्द्र ओलीलाई राजेन्द्र लिङ्गदेन त्यो दिन भन्छु, 15 गते आन्दोलन गर्ने हो भने 14 गतेदेखि नै हो त्यहाँबाट राजीनामा दिएर आऊ।
कस्तो खालको राजा ल्याउनु पर्यो
अब मान्छे सुध्रियो, पाएन, अनि राजेन्द्रको र मेरो नेतृत्व, मैले राजेन्द्रलाई नेतृत्व स्वीकारेर जानु भएन, त्यहाँ गणतन्त्रको भत्ता खाने अनि ठुला गफ गर्ने बाहिर निस्केर एक
भनेपछि सम्माननीय प्रधानमन्त्री केपी ओली शर्मा ओलीले भने जस्तै हुने भयो।
हो।
21औं शताब्दीमा श्रीपाद लाएर ढल्काएर हिँड्छु भन्ने सपना नदेखे हुन्थ्यो, त्यो हुने भयो त्यसो।
अनि एक कसले त्यो त उसले भन्यो, ए बाबा टिबीको रोग लागेर ज्यानमारा आयोगमा त्यो गोलघरभित्र बसिया मान्छेलाई टिबी लागेको थियो, हो कसैको भाग्य भए कसैले रोकेर रोकिँदो रहेछ। त्यो गाउँले छोरो, पैसा भएको बाउको छोरो टिबी लाएर मरो त्यतिखेर उपचार गर्दा गर्दै यसलाई चिप्ले किरोले निको हुन्छ भनेदेखि के गर्ने त? अब प्रधानमन्त्री खाइदियो त, चिप्ले किरो खाएर निको भयो, प्रधानमन्त्री खाइदियो, उसको भाग्य प्रधानमन्त्री लेखाएर रहेछ, मरो त ओली। राधाकृष्णले भने होइन, अब यसै मर्छ त्यसै मर्छ, जेमा आयो त्यही खानु दियो भने पछाडि के खान्छस् भने मलाई चुरोट ल्याइँदैन भने पछाडि धनवत चुरोट बोकेर लिएर गएर, धनवत बिडी कि के अर्को चुरोट एउटा लिएर गएर, पर्वत चुरोट एउटा लिएर गएर दिए पछाडि सर्लक्क गएर पर गएर चट्ट सल्काएर मस्त क्या मजासँग खाएर कि होइन सबैले बसेर हेरे, अब जाने भयो खेरै जान्छ के गर्ने भनेर टक्क गइसकेर त्यो खाइसके पछाडि सर माइन्ड फ्रेस भयो नि, फरक्क फर्केर आएर मोहनचन्द्र राधाकृष्ण सिपी भएका ठाउँमा तिमीहरूले यो मर्छ भनेर चुरोट दिए होइन, म मरेँ भने यो देश कसले चलाउँछ भन्यो अरे। कहिले 43 साल पञ्चायत फाल्ने आन्दोलनको पनि नामो निशानै थिएन त्यो बेला। त्यसो भने मान्छेको बोली पुग्छ, राजा फर्केर आउने कत्रो कुरो छ। रविको भाग्यमा प्रधानमन्त्री ल्याएर छ भने पछि फुकाल लिएर आउँछ ऊ। टुङ्गिनी त छन् नि, तारणी गिरिजाभन्दा धेरै हाई क्वालिटेड मान्छे थिए
ए भनेपछि
तारणी प्रसाद कोइराला, होइन तारणी प्रसाद कोइराला बेलैमा गए प्रधानमन्त्री हुन पाएनन्, गिरिजाले खाइदिए, नाम चलाइदिए।
राजा पनि फर्किन्छन् त्यसो।
होइन? अब बोधराज सर, अब कस्तो खालले राजा ल्याउने त?
जसको भाग्य जे छ त्यही हुन्छ।
अब राप्रपाहरूले सेरेमोनियल किङ भनिरहेछ, त्यसले के अर्थ राख्छ कि एब्सोल्युट मोनार्की चाहियो, कार्यकारी प्रमुख विकल्प?
यस्तो हुन्छ, यहाँ सुन्नुहोस्, एउटा कुरो राजनीति नगर्ने राजा ल्याउने भन्ने पछाडि मलाई चाहिँदैन, मैले त्यो भने हो। नीतिहरूको मूल नीतिलाई राजनीति भनिन्छ। नीतिहरूको सबैभन्दा ठुलो नीति, उच्चतम नीतिलाई राजनीति भनिन्छ। राजनीति गर्ने व्यक्तिबाट राजा बने हो, राजनीतिको राजबाट राजा बने हो, होइन? भने पछाडि अब रामचन्द्र जस्तो सहयोग गर्ने राजा आए कि गए कि हामीलाई 17 करोडको गाडीमा जो जो हिँड्ने हामीलाई के मतलब जरुरत छ तपाईँलाई मलाई? कि त्यो पोस्टमा पुग्ने मान्छेले तपाईँ हाम्रो दैनिक जीवनयापनलाई सहजताका एजेन्डा बोकिदिनु पर्यो। हामीलाई ठुलो भाग चाहिएन, होइन? हामीलाई ठुलो भाग चाहिएन, हामी यसैमा मस्त छौँ। होइन भने तपाईँले आफैले गरेर खानु छ, माछै मारेर बेलुका खानु छ भने पछाडि खोला माछा नभए चिन्ता गर्नुहोस् न, होइन? डाँडा आयो लागेछ के मतलब हामीलाई?
ल ठ्याक्क भनिदिनुहोस्, अब राजा फर्किन्छन् फर्किन्नन् 1 2 3
शेरचन्द्र ओलीको नियतको कारणले गर्दा अल्टरनेट पावर अर्को नभएको हुनाले राजा फर्किने सम्भावना 90% छ।
भनेपछि अहिले जुन किसिमले नाति नेपाल फर्के अब राजा नारायणी छिर्ने र निर्मल निवास नातिले सम्हाल्ने होइन त, फिल्म खेल्ने त मजाले सम्हाल्ने के हुन्छ त ल भन्नु
त्यस्तो हुँदैन, त्यस्तो त्यो हुँदैन, त्यस्तो हुँदैन। फिल्म खेल्ने भने भन त्यो हिरोइनलाई होइन, जम्मै बुढा बुढा हिरोहरूले जिस्किआए अनि सलक्क परेको काँक्रा चिरो जस्तो राजाको नातिसँग खेल्न पाए हुन्थ्यो भनेर उनले फिल्म खेलौँ भने होला। सबैको आफ्नो आफ्नो इच्छा हुन्छ नि त, हामीलाई यसलाई गाली गर्नु छैन, रहर न हो। अब त्यो भन्दाखेरि सबैलाई त्यो इच्छा लाग्ला, तर हामीले अब यहाँ कसका चाहिँ छोरा विदेशबाट फर्केर आएका छैनन् घर 2-3 वर्षमा, 1 वर्ष 2 वर्षमा, अनि राजा छोरा आउँदाखेरि चाहिँ तपाईँको सरलगै आयो अब खायो भनेर ओली डरादी गरेर तपाईँले डराउनु पर्ने अनि तपाईँले कराउनु पर्ने
होइन? अब 15 होइन, यो मर्डर आएको भन्दा पनि आम सर्वसाधारणको कुरा हो क्या यो।
होइन, राजावादीहरू उत्साहित छन्, नाति आइबक्सियो भनेर।
हो। हो, सबैभन्दा खराब त राजावादीहरूमा भएको खराबी नै यही हो नि। प्रचण्ड रिसाएर हिँड्यो भनेदेखि त्यो आउँछ, अब राजावादीसँग मिल्छ, राजा ल्याउने भयो भनेको छ। ओलीलाई घोक्रे ट्याग लाउने बित्तिकै ओली गएर अब राजासँग मिल्छ, राजा लिएर आउँछ भनेर भनेको छ बजारमा बसेर।
होइन
देउबा त साँडभाइ नै हो। रवि लामिछानेले अब जेलबाटै राजाको समर्थन गर्ने हो भनेदेखि रवि लामिछानेको भविष्य छ। जम्मै चुरेबाट निक्लिया खोला, एउटा प्रसङ्ग आउँछ बोलिदिइहाल्ने, बोल्दै पछाडि तलतिर पानी रहे पछाडि चाइनाभरिलाई हिम नदी आए जस्तो आउनुपर्छ विचार।
अब बोधराज सर त्यसो भए त आइसियोस् गइसियोस् सिक्न पऱ्यो होइन त अब नेपाली
कसले पर्दैन, त्यो त पर्दैन।
आइबक्सियोस्
तपाईँ ढुक्क हुनुहोस्। हिजोका राजा आज्ञा भन्ने हुन्थ्यो, राजा भनिसके पछाडि राजाले जे भने त्यही हुन्थ्यो, राजाको मुखले कानुन हुन्थ्यो। अबको विश्वमा राजाको कानुन हुँदैन, जनता रैती हुँदैन, जापानी जनता रैती होइनन्, बेलायती जनता रैती होइनन्। अब नेपालमा फेरि राजा फर्केर आएर पहिलाको जस्तो 61को जस्तो राजा आउँदा पनि आउँदैनन्, होइन?
होइन, ती शब्दहरू मिठो छैन र? बोधराज सर खाना खाइ बक्सियोस् भन्दा कति मिठा छ भन्ने कुरा छ यहाँ राजावादीहरूको।
ठिक छ, भन्न पायो होइन। हजुर आइसियो गइसियो खाइसियो भन्न त पाइयो त होइन। त्यहाँ त घरमा पनि त थर्काइसियो गए पछाडि त थर्काइहालिन्छ नि त, घर नि चल्छ नि। तपाईँको हिजोको दिनमा ब्रेन वासै गरिन्थ्यो। एकजना मेरो गाउँमा अहिले बित्नुभयो होइन, इन्डियन आर्मीबाट रिटायर भएर आउनुभएको, गोर्खा रेजिमेन्टबाट। अनि उहाँ के भन्नुहुन्थ्यो थाहा छ? इन्डियाको आर्मीबाट छोटेर आएको मान्छे गफ गर्दाखेरि एक दिन कुट्छ होला है, तालिम लिँदाखेरि कुट्दैन भनेर हामीले त अब त्यतिखेर तालिममा प्रहरीमा जाने कि आर्मीमा जाने भन्ने हाम्रो जारी खाने बेला भर्खर सुरु भएको थियो नि त। कता कता अब जहाँ खुल्यो त्यतातिर निवेदन दिने बेला भएको थियो नि। अनि सोधे कुट्छ कि कुट्दैन, कुट्छ र नि त नजाने भने पछाडि। अनि त्यसो भने पछाडि ऊ आर्मीलाई सोध्नु गएको, बाबु हिर्काउँछन्, कुटिहाल्छन् नि। अनि मलाई एक दिन बाबु मैले त्यो हिर्काएको उल्टो परेछ, हाम्रो होइन मेजर साफ आउनुभएको रहेछ, पछाडिबाट भुक्क लात्तले हान्नुभयो भन्नु। इन्डियामा हाकिमले लात्तले हाने, यहाँ आएर पनि भुक्क लात्तले हान्नुभयो रे। हाम्रो त तुतुनो सिद्धिया थियो त, फलानु अझै जिउँदैछ अरे भन्ने खाले मुख हो नि त हाम्रो त। तर उनीहरूको ट्रेनिङ प्राप्त त्यति थिए भन्थे। दरबारमा त्यही खाइसियो खाइसियो होइन, होइ बक्सिन्छ जुनार बक्सिन्छ भन्ने कुराहरू अब ती कतिपय शब्दकोशबाट झिकेरै ल्याइसिनुपर्छ होइन, होइन त्यता छन्।
निश्चित
त्यो कुराहरू आम जनताले त्यसलाई हेर्दैन र जनताहरूले जुन व्यवस्था जहाँ जसरी चल्दै जान्छ, आराम र तनावमुक्त समाज भइसके पछाडि बोली वचनका कुराहरू दरबारभित्र मात्रै रहँदैनन्, घरबारभित्र पनि आउँछन्।
तपाईँ भाग्नको लागि तयार भएर बस्नु भन्नुभयो, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हेलिकप्टर
राजेन्द्र ओलीले होइन खड्गप्रसाद ओलीलाई भनेको, गिरिबन्धु ओलीलाई भनेको शब्द यी दुइटै नौटङ्कीबाज हुन्।
कसरी
मैले भनिहालेँ नि, राजेन्द्र ओली भएको लगानीबाट उहीँबाट प्लेन चार्टर गरेर, नेपाली प्लेन त दुईवटा तिनवटा भन्दा छैनन्, कतार एयरलाइन्सै हायर गरिदिन्छन् यिनीहरूले, इन्डिगो नै गरिदिने बेर छैन यिनीहरूले। इन्डिगोका जम्मै प्लेनहरू के कति 5-7वटा प्लेन 10वटा प्लेन भए पुगिहाल्छ नि। हाम्रा त कति नै छन् र भाग्नै पर्ने भ्रष्टहरू त होइन, भाग्ने भ्रष्ट त कति नै छन् र हामीलाई भने ती एयरलाइन्सहरूबाट चार्टरै गरेर यिनीहरू जान्छन् पैसा बोकेर, काहीँ केही गर्नु पर्दैन। जम्मा 60,000 मान्छे 3 दिन आइपुग्छ मान्छे, त्यो 5 लाख फुर्ती गर्नै पर्दैन।
60,000 मान्छे
त्यस्ता फुर्ती गर्ने मान्छेलाई यहीँबाट सिधै भन्छु म, राजेन्द्र ओलीले 6 लाख भोट लिएर आएर चुनाव जितेको हो। 6 लाख भोट आएको हो नि त, आएको छैन राप्रपाको
हो,
7वटा सांसद पाएको जस्तो लागेको छ होइन।
सांसद हो।
भने 6 लाख भोटको 10% भने कति? 60,000।
त्यसको 10% 6000 हुन्छ। त्यो ल्यायो भने सल्युट हान्छु भने राजेन्द्र ओलीलाई 6000, त्यसको पनि 10% ल्याउँछ र पो त बर्बाद छ त यहाँ।
600।
देख्नु भएन अस्ति एजेन्डा खोइ? राजा राजा चाहियो होइन नि त जनतालाई। यिनको व्यथितिका कारणले यिनलाई फाल्ने मान्छे चाहियो हो। आम जनतालाई शेरचन्द्र ओलीको व्यथिति अति भयो, सुन्दा सुन्दा हैरान भयो, अनुहार हेर्दा इरिटेट भयो, यिनलाई फालिदिने मान्छे कोही आइदिए हुन्थ्यो। आफूले फाल्न नमिल्ने, गएर घोग्रो नमिल्ने, त्यसकारण फाल्ने मान्छे चाहियो। वैकल्पिक फाल्ने मान्छेमा सबैभन्दा गतिलो पात्र यो देशको अल्टरनेटिभ टेक ओभर पावर भनेको राजा हो। राजा त शक्तिहीन भनेर यिनीहरू जस्तो काङ्ग्रेस एउटा शक्ति हो भने माओवादी अर्को शक्ति होला, एमाले अर्को शक्ति होला, होइन नयाँ जन्मेर आएको रासपा एउटा शक्तिको रूपमा होला सडक देशको राज्य शक्तिमा। अनि राजा ज्ञानेन्द्र पनि यी मध्येको चान्चुने शक्ति चाहिँ होइन नि हो। त्यो शक्तिलाई पुनर्आह्वान किन जनताले गर्यो भने यिनलाई फालिदिनका निम्ति। राजा सहितको एजेन्डामा राप्रपाहरूबाट मन्त्री लिने, राजा लिएर राख्ने भनेर तपाईँ माइतीघर आन्दोलनको प्रचार फाल्नुहोस् त। राजा ल्याऊ देश बचाऊ भन्नेले तपाईँलाई गाला झापु हान्छ। उसलाई चाहियो राप्रपा होइन, गोठ उठाउनु पऱ्यो होइन नि, उसलाई अर्का सन्तानसहित ल्याउनु पऱ्यो होइन, श्रीमतीको खाँचो पऱ्यो हो।
भनेपछि जस
यहाँ सुन्नुहोस्, बुढेसकालमा श्रीमतीको खाँचो पऱ्यो भने त्यसले अर्कै कुमारी केटी मानि जान पायो? पायो?
अर्काको श्रीमती पनि त उडाउनु भएन नि।
पाउनुहोस् अर्काको। अब उसले पाउने भने के बुढेसकालमा मान्यो भने है, फेरि माने त जो माने नि ल्याउनु पाइयो है, फेरि आउनेले मान्यो भने, नमानिकन त कसैलाई पनि छुन पाइएन। उसले पाउने भने के, उसले बुढी कन्या भए पनि हुन्छ, स्वीकार्छ कि स्वीकार्दैन? आफै बुढो छ, अनि बुढी कन्या स्वीकार्नलाई गाह्रो छ र उसलाई। अर्को अर्काले छोडेकी भए पनि हुन्छ, विधवा भए पनि हुन्छ, उसलाई चाहियो श्रीमती हो। अर्काले छोडेकै बुढी लिएर आउनेले अर्का छोराछोरीसहित लिएर बुढी स्याहार्छ। त्यसकारण आम जनताले, मैले फेरि मान्नेलाई मात्रै भनेको छु है, नमान्नेलाई जबरजस्ती ल्याइने छैन, फकाउँदाखेरि मान्नेलाई भनेको छु, लिएर आउने जरुरत भएको श्रीमती हो, उसले ल्याउने हो। त्यसकारण आम जनतालाई यतिखेर शेरचन्द्र ओली जस्ता बुढाको निम्ति अल्टरनेटमा चाहिएको श्रीमती हो। त्यो श्रीमती खाँचोले के चाहियो हामीलाई? त्यो श्रीमतीको रूपमा राजा एउटा पात्र हुन्, तर त्यो राजा सँगसँगै तिनका सन्तान ल्याउने हो भनेदेखि चाहिँदैन,
जेठ 15 मा राजा फिर्काउँछु भन्छन् नि त राजावादी
फर्किँदैन।
गद्दी आरोहण
त्यस्तो
सङ्गठनहरूले,
गराउने भन्ने कुरा
यो त यो कमन, यो सबै कमन शब्दहरू हुन्, यी कमन क्वेसनहरू हुन्।
जनतामा भ्रम छ रे त्यसो भए
हेर्नुहोस् है, किन कमन क्वेसनहरू हुन् भनेदेखि जहिले नै राजा फर्काउने, राजालाई लिएर आएर गद्दीमा राख्ने, शिरपेच ल्याउनुहोस् न हामीलाई, हाम्रो राजालाई हामी इच्छा पारे बेला लगाइदिन्छौँ भन्ने, यो गफका लागि गफ हुन्।
शिरपेच लगाइदिने
राजा फर्किने भन्दाखेरि अनि सरकारवादी पनि भन्छ राजा कहाँबाट फर्किन्छ, ऊ यो कुरा भन्छ। राजा फर्किने भने कहाँ गएछन् र फर्किने भन्छ। यो सबै जवाफका लागि जवाफ, यो मुख्य जवाफ के त्यो के हुन्, ओठे जवाफ भनिन्छ यसलाई, ओठे जवाफ मात्रै हुन्। राजा फर्किने भन्नुको शब्द यो व्यवस्थामा अब गणतन्त्रको रूपमा दिएर यी वैधानिक सामन्तीहरूलाई राज्य सम्हाल्न दिने हो भनेदेखि हामीले झन् पीडा पाउँछौँ। त्यसकारण यी वैधानिक सामन्तवादको अन्त्य गरौँ। यो त अहिले लोकतन्त्र नै होइन, गणतन्त्र नै होइन, यो त वैधानिक सामन्तवाद हो। अनि वैधानिक सामन्तीहरू शेरचन्द्र ओली यिनलाई फाल्नका निम्ति राजा ल्याउनु पर्यो हो।
होइन। बोधराज सर, कसरी लोकतन्त्र गणतन्त्र होइन, ती 3 दिन गणतन्त्र मनाउँदैछ अब सरकारले अब घोषणा गरेको छु।
उसले त जे पनि बनाउँछ नि। तपाईँको मसँग कलेज पढ्दाखेरि एउटा साथी यस्तो थियो नि, बडा रमाइलो थियो। ऊ कलेजै पछि जान्थ्यो र त्यस पछाडि गएर केटी साथीहरूलाई छिटो फकाउन सक्थ्यो है, उसँग त्यो खुबी थियो। अनि फकाए पछाडि यताउति गर्ने बित्तिकै ऊ आफ्नो बर्थडे राखिहाल्ने, उसलाई त बर्थडेको गिफ्ट नै चाहिएको छ। अनि दुई चारजना केटी साथीहरू पनि त्यस्तै थिए के, मेरो बर्थडे आइछ, म 3-4 दिन आउन पाउँदिनँ भने पछाडि कुन चाहिँले सिटी पुग्ने, कुन चाहिँले कतिको बर्थडे ल्याउँ के गिफ्ट ल्याउँछ त्यो कुरिहाल्ने भनेदेखि अब त्यसका लागि जन्मदिन चाहियो। खड्ग प्रसाद ओलीको गणतन्त्र दिवस भने वैधानिक सामन्तवाद जनता झुक्याउनलाई गणतन्त्र दिवस।
कहाँ त्यत्रो बालेन शाहलाई भित्तामा पुर्याइदिइसके राजावादीको कित्तामा,
कस्तो भित्तामा, भित्तामा त भित्तामा त हो नि।
गणतन्त्र दिवसको त्यो समारोह समितिबाटै निष्कासन गरिसके, सुन्नु भएन हिजो?
श्रीमतीले छेउपट्टि सुत्छु भने पछाडि भित्तैमा कसलाई कहाँ निष्कासन गरे, निम्ता नगर्ने भने
बालेन शाहले हटाइदिइसके त अनि काम पुगिगयो नि। अब राजावादी कित्तामा आयो होइन बालेन शाह,
कस्तो? ए बाबा गोडैबाट होइन आउँदैन भने मान्छेलाई निम्ता नगरे के फरक पर्छ?
हिजोको दोहोरी त सुन्नुभयो होला,
त्यो सुन्नुहोस्, तपाईँलाई हामीलाई त जनतालाई त अभिव्यक्ति दिन गाह्रो छ। सर्वाधिक अनुहार देख्यो कि इरिटेट हुने व्यक्ति को भन्दाखेरि बालेन शाहलाई ओली देखे पछाडि इरिटेट हुन्छ, त्यसकारण उसलाई भेट्नुपर्छ, पोर्टफोलियोमा ऊ ठुलो हो अनि गइदिन्छ दिल्ली, बोलायो दिल्ली
फेरि जुधे त बालेनलाई निष्कासन गरे त भ्रष्टकोमा किन आउनु भनेर बालेनले गरिदिए।
हो जाँदैनन् हो। अब तपाईँहरूलाई मैले भन्दै आएको छु नि त,
प्रधानमन्त्री ओली भ्रष्ट हुन्, बालेन शाहले त आरोप लगाए त हिजो।
को तपाईँले मैले लगाएको सुन्नु भएको छैन? राष्ट्रिय भ्रष्टाचार संरक्षण कोषको केन्द्रीय सिओ भनेको खड्ग प्रसाद गिरी, जो नेपालको प्रधानमन्त्री हो अहिले, केन्द्रीय सिओ
हेर्नुहोस् त इङ्ग्लिसमै थर्कायो भने, sorry Oli, I don't support your corrupt system रे।
हो।
Corrupt system.
अङ्ग्रेजी त बुझ्न थालेको छ नि त, उसले पनि त जेलमा बसेको बेला पढ्या हो नि त ओलीले नि। आम जनताले नबुझ्नु, ओलीले प्रश्न बुझोस्, त्यही भएर लेखेर पठाइदिया हो।
जस्तो बोजराजजी, जसरी अहिले आन्दोलनको कुरा आइरहेछ, राज संस्था फर्काउने कुरामा जनताले कसलाई विश्वास गर्ने?
हजुर,
कमल थापा, राजन लिङ्गदेन, नवराज सुवेदी, जगमोहन गुरुङ, यी मध्ये जनताले कसलाई विश्वास गर्ने तपाईँले भनिदिनु
सबैभन्दा कुरो जगमान गुरुङको अहिलेसम्म जनताले मान्छे बेइमान भनेर भनेका व्यक्ति होइनन्। उनको नेतृत्वमा उनले जनताका एजेन्डा थपिदिए भने, जनताको एजेन्डा थप्नुपर्छ, राजाको एजेन्डा मात्र भएर हुँदैन। जनताको एजेन्डा थपिदिए भनेदेखि उनको अब नेतृत्वमा जनताहरू अगाडि आउन तयार छन्। तर यो घाम छापे गाई बेचुवा कमल थापा, घाम छापे ओली होइन, यिनीहरूले बोलाएका भएर यी राजाका निम्ति जनता सडकमा आउनेवाला छैनन्। तपाईँले एकसाथ एकै दिन एयरपोर्टमा देख्नुभयो नि, जम्मै एकै ठाउँ आएको, ठुलोबाडी आएको, त्यो दिनको समस्या के थाहा छ?
भनेपछि मन्दिर
ती एकै दिन एकै ठाउँ आइपुग्दैन थिए। त्यो दुर्गा प्रसाईले बोलाएको कार्यक्रममा कोही पनि आउँदैन थियो। समस्या के भयो त्यो दिन थाहा छ? राजा त्यही एउटा, आउने त्यही दिन, समय उतिखेर मात्रै, जम्मैले त्यही बेला पुग्नु पऱ्यो, त्यही भएर भिड ठुलो भयो, नत्र कहाँबाट जम्मा हुन्छ? तपाईँको दुर्गा प्रसाईले राजाको आन्दोलन गर्दै गर्दाखेरि राजा र हिन्दू धर्मका निम्ति मात्रै दुर्गा प्रसाईले साथ दिया हो। शेरचन्द्र ओलीको विकल्पमा राजा होइन, या धर्मको कारणले गर्दाखेरि आफ्नो धर्ममाथि अत्याचार भएको देखा हुनाले धर्म अनि जनताले बोकेको पीडा 20 लाखसम्मको ऋणमुक्त हो, यो तिनवटाको कम्बिनेसन हो दुर्गा प्रसाईको भिड। यति कसैले बुझेको छैन। त्यो कम्बिनेसन हो भने त्यो ऋणीहरूको, सहकारीका पीडितहरूको र यी लघुवित्त पीडितहरू, बचतकर्ताहरू र जम्मै पीडित, बचतबाट पीडित भए पनि ऋणबाट पीडित भए पनि त्यो पीडितहरूको सम्बोधन गर्ने एजेन्डा बोक्दैन भने त्यो पीडितले के का लागि आउनु पर्यो? अर्को प्रधानमन्त्री फेर्दैन? ल भोलि बिहान राजीनामा दियो खड्ग प्रसाद गिरीले, आउने को? वाइट बडी देउबा सधैँ आउँछ, काँडाघारीबाट झिक्ने सिन्हाझाङमा जान्छ। फेरि कस्तो सरकार आउँछ? दसैँसम्म टिक्छ टिक्दैन ग्यारेन्टी, दसैँ मान्न पाउँदैन फेरि शेरबहादुरले, यो पनि ग्यारेन्टी हो। किनभने त्यो सरकार बन्नलाई ओलीलाई हटाइसके पछाडि कङ्ग्रेसको देउबा सरकार बन्दा त्यसमा हाल्ने भने जिउभरि लुतो आएको हो, एको र कोल्टो सुत्नु नसक्ने, प्रचण्ड जस्तो मान्छेको 32 सिट जोड्नुपर्छ, जिउ चिलाइहाल्छ, कोल्टे फेरिहाल्छ, अनि दसैँ मान्न पाउँछ?
जसरी अहिले दुर्गा प्रसाई अहिलेसम्म जेलमा हुनुहुन्छ होइन, राप्रपाका हिरासतमा हुनुहुन्छ अहिले होइन, जसरी राप्रपाका केही व्यक्तिहरू धवल शमशेर, रविन्द्र मिश्र लगायतका व्यक्तिहरू छुटिसकेको अवस्था छ, दुर्गा प्रसाईलाई नछोड्नुको कारण के? के सुन्नुहोस् है, राप्रपाका जे जुन व्यक्तिहरू हिरासतमा थिए उहाँहरू छुट्नुभयो, के राप्रपाले बार्गेनिङ गरेर छुटाएर दुर्गालाई फसाउन खोजेको शङ्का गर्न सकिन्छ अथवा के लाग्छ?
हजुर भाउ हो, हजुरबाउले भनेकै त्यही हो, नातिसँग कुरो भयो, त्यही भएर त मैले राजेन्द्र ओली भन्नु पर्यो।
राजेन्द्र ओलीले केही समय मिश्रलाई छोडिदियो, केही समय धवल शमशेरलाई छोडिदियो। धवलको उतापट्टि भाइ पर्ने, परराष्ट्रको भाइ पर्ने शरणार्थी राणाको प्रेसरमा त्यहाँ छुट्या। अनि त्यस पछाडि गएर रविन्द्र मिश्रलाई केही समय छोड्या, किन? त्यो दुर्गा प्रसाईलाई त्यहीँ राख्नुपर्छ भनेर उही रवि लामिछानेलाई जाग्नका निम्ति छविलाई ट्र्याक खोले अनि रविलाई पिच गर्दै लिएर गएको त हो नि।
जसरी धवल शमशेरलाई त क्यान्सर पीडित भनेर छोडियो, तर क्यान्सर पीडित त दुर्गा प्रसाई पनि हुन्, उहाँलाई किन छोडिएन त?
हो। अब उसलाई किन छोड्नु नि? उसलाई थुन्ना निम्ति त धवललाई समात्या, अनि धवललाई सधैँ किन राख्नु पर्यो?
दुर्गा प्रसाई थुन्नको लागि धवल शमशेर रविन्द्र मिश्रहरूलाई राखिएको।
राखेको। दुर्गा प्रसाईले जनताको आवाज बोल्यो, यिनको भ्रष्टाचार खोल्यो। बोधराज नेउपानेले यत्तिकै आरोप लगाउँछ यो बेखुवा कसको मान्छे हो भनेर भनिदिन्छन्, किनभने मेरो सँग छैन यिनीहरूसँग। दुर्गा प्रसाईले जे भन्यो त्यही पत्याइदिन्छ जनताले, किन? ऊ सँगै खाइ खेलिया मान्छे हो। मान्छेले त्यसरी हेर्छ नि त। मैले लगाएको बा सुनिया भरा लगाएको जस्तो हुने भयो, दुर्गा प्रसाईले भोग्या भरा लगाएको भयो आरोप, भोग्या भरको भएको हुनाले आम जनताले पत्यायो। त्यसकारण उसको मुख बन्द गराउनु पर्यो। मेरो मुख किन बन्द गराउने? प्रजातन्त्र छ, मेरो लागि प्रजातन्त्र छ, जे बोले नि हुने, यसले भनेको कुरो अर्काले पत्याउँदैन, दुई दिन पछाडि तपाईँको भिडियोमा खोजेर हेर्दैन। दुर्गा प्रसाईले बोले पछाडि टिकटक बनाइदिन्छ, गानकाना पुऱ्याइदिन्छ, होइन?
तपाईँको विचारमा दुर्गा प्रसाई छुट्ने सम्भावना कतिसम्म छ? कहिलेसम्म छुट्नुहुन्छ उहाँ?
एकदम बहुत छ। जे पक्राउ पर्नै नपाउने मान्छे परिहाले पनि आन्दोलन मत्थर भए पछाडि छोडिहाल्न पर्ने मान्छे हो दुर्गा प्रसाई।
त्यो दुर्गा प्रसाई।
यो देश प्रजातान्त्रिक र लोकतन्त्र अघि भन्नुभयो नि उहाँहरूले, लोकतान्त्रिक व्यवस्था हो भने दुर्गा प्रसाई जब त्यो आन्दोलन शान्त मत्थर हुन्छ तब छोडिहाल्नु पर्ने पात्र हुन्। त्यो हो लोकतन्त्र। राज्यले नियन्त्रण नगर्ने होइन, नियन्त्रण गर्ने हो आवश्यकता अनुसार। जब सामान्य परिस्थिति छ जनता छोरालाई समातेर राख्ने होइन, हो त्यो हो प्रजातन्त्र। यो त वैधानिक सामन्तवाद हो। हजुरबाउलाई रिस उठ्यो नाति जागिदियो,
त्यो गृहमन्त्रीले भनिसक्यो नि त, तिन कुनेको आन्दोलन कुनै धार्मिक पनि होइन, त्यो हिंसात्मक हो भनेर पटक पटक बोलिरहेको छु नि।
त्यो त त्यो न्यून भिजिबिलिटीलाई ढुङ्गाले हानेन क्या, वास्तविक ज्यान मारा त न्यून भिजिबिलिटी हो नि त। तिन कुनेको जनहत्यारो भने त रमेश लेखक भन्ने न्यून भिजिबिलिटी होइन भने आम जनताले देखे आँखाले देखेको कुरो होइन त्यो।
म पटक पटक दबाब दिइरहेको छु संसदीय सुनवाई समितिमा, संसदमा भनेर हिजो भन्नुभयो, सुन्नु भएन?
कसको कुरो गरे उसले जेसुकै भनोस्, त्यो प्रजातान्त्रिक रूपमा लडेर आएको मान्छे उसले त्यो शब्द बोल्ने हो। जनताको आवश्यकता के? यी डाकाहरूले यो अघि मैले भने जस्तो ल जनताको आवश्यकता 10 लाखदेखि 15 लाखसम्मको जनताको ऋण लागेर नियतले होइन नियतिले राज्यको जिम्मेवारी त्यहाँ आउँछ। नियतले डुबाएको छ सहकारी अथवा कुनै संस्थालाई भनेदेखि त्यो मान्छेलाई कारवाही गर, नियतिले डुबेको मान्छेलाई उठाउ न। यो राजस्व चुहावट जम्मै छ त्यो रोक न। अनि जनताको वास्तविक आवश्यकता भ्यू टावर हो कि हस्पिटल हो स्कुल हो त्यो हेर न।
त्यो भ्यू टावरबाट पनि गरिबका धुरी देखिन्छ नि त, पहिचान गर्न सकिन्छ, को को गरिब हेर्न सकिन्छ।
गरिबकै छोराले एकदम त्यो पनि होइन। तपाईँले ओलीसँग जानुभयो भनेदेखि फाइदै फाइदा देखेर ल्याउनुहुन्छ। त्यो view टावरमा फाइदा छैन त, झापाको भ्यू टावरमा।
जस्तो sir,
अहिले त्यहाँ सँगै सिकुमबासी बस्तीमा भएका 6 जना महिलालाई हामीले कुचो लाउने जागिर दिएका छौँ। त्यो भ्यू टावर नभएको भए जागिर पाउँथे,
अब त्यहाँ झार उम्रिन्छ, झारू फल्नु
झाडु खेल्ने जागिर पाउँछन्। हो त्यही राज्यको 3 अरबभन्दा बढी रुपियाँ पैसा छोड्नु के 5 अरबभन्दा बढी पैसा 100 दिने रोजगार भनेर भगाएर सोध्ने पैसामा लिएर गएर राज्यले बाँडे होइन खड्ग प्रसाद गिरीले।
जस्तो
पाउनेले 750 रुपियाँ हातमा पायो एक दिनको, अनि 750मा 2 बोतल बियर खायो।
अब बालेन
राज्यको त्यो 3 अरब रुपियाँ पैसा दोष त।
यहाँ सुन्नुहोस् न, जस्तो हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
thanks so much.